राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामेछानेले फरार रहेका विवादित पात्र जीबी राईलाई पक्राउ गर्ने प्रक्रिया सक्रिय रूपमा अघि बढाएको बताएका छन्। पछिल्लो समयमा उक्त प्रकरणले चर्को चर्चा पाइरहेको बेलामा लामेछानेको यो अभिव्यक्तिले राजनीति तथा सूच्यात्मक क्षेत्रमा नयाँ तरङ्ग सिर्जना गरेको छ। लामेछानेले अब कुनै पनि हालतमा दोषीलाई जोगाउन नदिने स्पष्ट चेतावनी दिँदै राज्य संयन्त्र पूर्ण रूपमा परिचालन भएको दावी गरेका छन्। ढिलाइ हुन सक्छ तर न्याय रोकिने छैन भन्ने सन्देश दिँदै उनले अपराधी जतिसुकै प्रभावशाली र शक्तिशाली भए पनि कानुनी दायरामा उम्किन नहुने बताएका छन्। उनका अनुसार सम्बन्धित निकायलाई कडाइका साथ परिचालन गरेको छ र आवश्यक अनुसन्धान तथा खोजी कार्य तीव्र पारेको छ। उनले अबको चरणमा निर्णायक हुने सङ्केत दिँदै छिट्टै ठोस उपलब्धि देखिने विश्वास व्यक्त गरेका छन्। यो प्रकरणले लामो समयदेखि सार्वजनिक चासोको विषयमा बन्दै आएको छ र जहाँ जीबी राईमाथि विभिन्न आरोप लाग्दै आएका छन्। यस्तो संवेदनशील घटनामा ढिलाइ हुँदा राज्यप्रति नागरिकहरूको विश्वास कमजोर बन्ने जोखिम रहेको भन्दै लामेछानेले यस समयमै नतिजा दिनुपर्नेमा आवश्यकता औल्याएका छन्। उनको यो अभिव्यक्तिले सुरक्षा निकायमाथि थप दबाब सिर्जना गर्नुका साथै दोषीलाई कानुनी दायरामा ल्याउन राज्य कतिको प्रतिबद्धता छ भन्ने प्रश्नलाई फेरि एकपटक केन्द्रमा ल्याएको छ। अहिले सबैको ध्यान अब उक्त प्रकरणप्रति कति छिटो र प्रभावकारी रूपमा टुङ्गिन्छ भन्ने केन्द्रित भएको छ।